Good afternoon. आज चाहिँ हाम्रो सिए फाउन्डेसन अकाउन्टिङको च्याप्टर नम्बर 3 र 4 को चाहिँ आज रिभिजन क्लास हो। दुवै च्याप्टर एकदम मजाले रिभिजन गर्छौँ है, र तपाईँको क्वेसन कहाँ कहाँबाट आउन सक्छ त्यो पनि डिस्कसन गर्छौँ है। क्वेसनहरू चाहिँ तपाईँले आज आफै प्र्याक्टिस गर्नु होला यो च्याप्टरको चाहिँ है। ओके, तर क्वेसनभित्र के के आउन सक्छ त्यो सबै मैले हाल पनि दिएको छु र तपाईँहरूले त्यो क्वेसन प्र्याक्टिस गर्दाखेरि तपाईँले हेरी पनि हाल्नुहुन्छ। ओके, सो सिधै म स्टार्ट गर्छु च्याप्टर नम्बर 3 रेकर्डिङ फाइनेन्सियल ट्रान्जेक्सनबाट है। सो फाइनेन्सियल ट्रान्जेक्सन भनेको होइन तपाईँको लगभग 7वटा स्टेपमा अकाउन्टिङ प्रोसेस हुन्छ। पुरै अकाउन्टिङको प्रोसेस भनेको 7वटा स्टेपमा हुन्छ। जस्तै सबसे सुरुमा हामीले के गर्छौँ त capture transaction in source document गरेर गर्छौँ है। सो सोर्स डकुमेन्ट भनेको के हो? जस्तै इन्भोइस बनाउने, credit note, payroll, petty cash बुकहरू, ब्याङ्क ट्रान्जेक्सन रिपोर्ट्सहरू होइन, यो सबै हामीले च्याप्टर 3मा पढ्छौँ। Records in books of prime entry भनेको तपाईँको जस्तै day book in manual system only, manual सिस्टममा मात्र, कम्प्युटराइज सिस्टममा यो वाला स्टेप चाहिँ हुँदैन तपाईँको। ओके, छुट्टै छुट्टै हामीले बुक बनाउँछौँ त, सेल्स बुक, पर्चेज बुक, यताउता त्यो सबै बुक बनाउँछौँ। त्यो भनेको records in books of prime entry भइहाल्यो। त्यो कम्प्युटराइज सिस्टममा हुँदैन। कम्प्युटराइज सिस्टममा तपाईँले सिधै हाल्यो भने तपाईँको आफै लिइहाल्छ तिनीहरूले है, आफै आफै बुकमा गइहाल्छ। So this step is completely skipped in computerized system. अर्को कुरा भनेको पोस्ट टु लेजर अकाउन्ट्स है। सबसे सुरुमा तपाईँले के बुझ्नुहोस् भनेपछि पोस्ट टु लेजर अकाउन्ट्समा जस्तै म्यानुअल छ भने हामीले छुट्टै लेजर अकाउन्ट्समा पोस्ट गर्नुपर्ने हुन्छ, तर कम्प्युटराइज सिस्टम छ भनेपछि जस्तै तपाईँले सोर्स डकुमेन्टके इन्ट्री तपाईँले गर्नुहुन्छ नि त्यो सिधै आफ्नो लेजरमा त्यो गइहाल्छ। ओके, कम्प्युटराइज सिस्टममा त्यस्तो हुन्छ। So update the accounting system यो च्याप्टर 4मा हामीले पढ्छौँ। त्यसपछि एक्सट्र्याक्ट ट्रायल ब्यालेन्स च्याप्टर 5मा पढ्छौँ। इयर एन्ड एडजस्टमेन्ट भनेको एक्रुअल्स, प्रिपेमेन्ट, डेप्रिसिएसनहरू च्याप्टर 6 र 10मा पढ्छौँ। त्यसपछि एक्सटेन्डेड ट्रायल ब्यालेन्स 11मा पढ्छौँ। भोलि चाहिँ हामीले 5 र 11 गर्छौँ। त्यसपछि financial statement, profit and loss account, balance सिटहरू, यो भनेको 7 स्टेप्स अफ अकाउन्टिङ प्रोसेस हो है। त्यसपछि हामीले के हेरौँ भनेपछि computerized system step 1 and 3 happen simultaneously. मैले तपाईँलाई भने नि सोर्स यो तपाईँले सोर्स डकुमेन्ट हालेपछि होइन, जर्नल इन्ट्री गरेपछि तपाईँको लेजर्समा तिनीहरूले आफैले लिइहाल्छ, हामीले छुट्टै गरिराख्नु पर्दैन, त्यो म्यानुअल सिस्टममा मात्रै छुट्टै गर्नुपर्छ। So in computerized system step 1 and 3 happen simultaneously in real time. Real time भनेको भर्खरै हामीले हाल्दाखेरि, जस्तै भर्खर ट्रान्जेक्सन भयो भर्खरै हाल्दाखेरि भर्खरै गइहाल्छ। ओके, सो त्यस्तो। So step 2 is bypassed in manual system, all 7 steps are done separately in sequence. Okay, त्यसपछि computerized versus manual system. Computerized र म्यानुअल सिस्टममा के फरक छ त? प्रोसेसिङ। प्रोसेसिङ भनेको कम्प्युटराइजमा रियल टाइममा हुन्छ, म्यानुअल सिस्टममा तपाईँको एउटा ब्याचमा हुन्छ। जस्तै आज इन्ड अफ the year आज पुरै दिनभरि के भएको छ त्यो सबै क्लासमा मैले मजाले डिस्कसन गरेको थिएँ। रियल टाइम भनेको भर्खरै भएको छ, भर्खरै ट्रान्जेक्सन गर्ने, भर्खरै गइहाल्छ होइन, त्यो अपडेटेड भर्जन भइहाल्यो। तर ब्याच सिस्टममा के हुन्छ त तपाईँको पुरै दिनभरि लाग्छ, त्यसपछि आज दिनमा के के ट्रान्जेक्सनहरू भएको छ त्यो सबै हामीले लेख्छौँ। सो त्यो कुराहरू हो। सो तपाईँहरू कम्प्युटराइज सिस्टममा real time update happens at exact point of transaction है। त्यसपछि म्यानुअल सिस्टममा के हुन्छ? ब्याच है, transaction group and posted periodically. जस्तै एक हप्ताको भइहाल्यो, एक दिनको भइहाल्यो, त्यसरी कलेक्ट गर्ने, त्यसपछि तपाईँको ट्रान्जेक्सन लेख्ने है। त्यसपछि बुक्स अफ प्राइम इन्ट्री भइहाल्यो, not use auto posted to ledger account छैन। भर्खरै अघि प्राइमको कुरा गरेको थिएँ नि, त्यो म्यानुअल सिस्टममा मात्रै हुन्छ। कम्प्युटराइज सिस्टममा जस्तै पर्चेस बुक भइहाल्यो, सेल्स बुक छुट्टै छुट्टै मेन्टेन गरिरहेको हुन्छन्। सो है, त्यसपछि use sales day book, SDB भनेको सेल्स डे बुक, पिडिबी भनेको पर्चेस डे बुक, RDB भनेको सेल्स रिटर्न डे बुक भइहाल्यो, पिआरडिबी भनेको पर्चेस रिटर्न डे बुक भइहाल्यो। ओके, अब धेरै त्यो ठाउँ खान्थ्यो त्यही भएर यसरी लेखेको। क्यास बुक भनेको क्यास बुक भइहाल्यो। ओके, एसडिबी भनेको म लेखिदिउँ यहाँ तपाईँहरूलाई, एसडिबी सेल्स डे बुक। एउटा बुझ्यो भने बाँकी बुझिहाल्नुहुन्छ। ओके, यति बुझ्यो भने बुझिहाल्नुहुन्छ। त्यसपछि ब्याङ्क ट्रान्जेक्सन कम्प्युटराइज सिस्टममा all auto matches bank transaction reports है, अटो म्याच भइहाल्छ तपाईँको, घरिघरि रिकन्साइल गर्नु पर्दैन। All auto matches bank transaction reports. त्यसपछि म्यानुअलमा म्यानुअल क्यास बुक मेन्टेन गर्नुपर्छ हामीले होइन, क्यास बुक हामीले मेन्टेन गर्नुपर्छ, त्यसपछि पछि रिकन्साइल गर्नुपर्छ। त्यसपछि अनम्याच्ड आइटम्स के गर्छौँ त अटो यो कम्प्युटराइज सिस्टममा के हुन्छ नि, जुन अनम्याच छ, हामीले क्लासमा पनि पहिला रेगुलर क्लासमा गरेको थियौँ, जुन आइटम भनेको अनम्याच छ कम्प्युटराइज सिस्टममा अटोमेटिकली सस्पेन्स एकाउन्टमा क्रिएट भइहाल्छ त्यो है। सो अनम्याच आइटम्स भनेको auto send to suspense account for investigation, र यता म्यानुअल सिस्टममा इन्भेस्टिगेट म्यानुअली हामीले गर्नुपर्ने हुन्छ कि म्यानुअली हामीले इन्भेस्टिगेट गर्छौँ। स्ट्यान्डिङ डाटा भनेको के हो त? Preloaded once applied automatically reference manually each time भनेको जस्तै तपाईँको अब स्ट्यान्डिङ डाटा भनेको कस्तो भनेपछि एकैचोटि सुरुमा प्रिलोड गरिदिने, त्यसपछि तपाईँको म्याच भइरहेको हुन्छ। मानव इक्जाम्पलको लागि अब मानव रामजीको स्यालेरी कति छ, कृष्णजीको स्यालेरी कति छ, कुसुमजीको स्यालेरी कति छ, होइन? सबैको अब स्यालेरी हामीले राखिदिन्छौँ। त्यसपछि at the end of the month तपाईँको ल यति एक्सपेन्सेस भयो भनेर आफैले त्यो इन्ट्री भइहाल्छ नि त, होइन? अब जहिले क्यास तिरे पनि। सो त्यही भएर हामीले ल यति चाहिँ हाम्रो मन्थली खर्च छ भनेर त्यो प्रिलोड गरिदिने, त्यसपछि आफै तिनीहरूले लिइहाल्छ। ओके, सो त्यसरी हुन्छ। सो रियल टाइम प्रोसेसिङ भनेको transaction entered and accounts updated immediately when occurs this, होइन? जब हुन्छ त्यही बेला हामीले प्रोसेसिङ गरिहाल्छौँ, ट्रान्जेक्सन लेखिहाल्छौँ, होइन? सो कम्प्युटराइज भइहाल्छ त्यसरी। So this is the I can default assumption of all computerized system. Batch processing भनेको के हो त? Transaction group together and process at a batch at set intervals, end of the day, week, etcetera. So standing data भनेको reference data that rarely changes, okay? जुन रेयरली चेन्ज हुन्छ, जस्तै स्यालेरी धेरै पछि चेन्ज हुन्छ नि त। सो त्यही भएर reference data that rarely changes, business name भइहाल्यो, भ्याट रजिस्ट्रेसन नम्बर भइहाल्यो, वेजेस रेट भइहाल्यो, पेमेन्ट टर्म्स भइहाल्यो, preloaded into the system, critical that it is accurate, होइन? प्रिलोड हामीले सिधै जस्तै भ्याटको 13%, होइन? भ्याट हामीले राख्दाखेरि नै अटोमेटिकली 13% लिइहाल्छ नि त। सो त्यो भनेको प्रिलोडेड डाटा भइहाल्यो, भ्याट नम्बरहरू, प्यान बिलहरू, होइन? सो त्यो कुराहरू। त्यसपछि इक्जाममा के आउन सक्छ भनेपछि exam trap one, transaction are process at the prime. तपाईँको बेसिकली चाहिँ ब्याच र तपाईँको ब्याच सिस्टम र तपाईँको रियल टाइम सिस्टममा तपाईँलाई टेस्ट गरिदिन सक्छ। Okay, so transaction are processed at the point they occur, real time, not batch. This is tested every exam. So batch is equal to group and process together. Batch भनेको के हो त? एकैचोटि राख्ने र त्यसपछि तपाईँको लेख्ने, होइन? जस्तै at the end of the day, at the end of the week, at the end of the month, यसरी एउटा ब्याचमा। रियल टाइम भनेको भर्खरै अकर भयो, भर्खरै लेखिदिने, आफै गइहाल्छ कम्प्युटराइज सिस्टम। ओके, त्यसपछि सोर्स डकुमेन्टको कुरा गरौँ है। Source document, the most tested topic in chapter 3. Source document भनेको के हो त? Document that provides evidence a financial transaction has taken place. Okay, जस्तै यस्तो डकुमेन्ट जुन कि यो ट्रान्जेक्सन अकर भएको छ त्यसको सबुत के, जस्तै हामीले पर्चेज किन्यौँ है, पर्चेज गऱ्यौँ, सबुत के छ त, कसरी पर्चेज गऱ्यौँ, पछि गएर अडिटरले सोध्छ नि त के हो तपाईँको बिलहरू छ यताउता भने यस सपोर्टिङ अफ ट्रान्जेक्सन, एकदम सही भन्नु, सबुत है। सो त्यही भएर सोर्स डकुमेन्ट भनेको a document that provides evidence a financial evident a financial transaction has taken place. It is the starting point of recording that transaction in the accounting system. Maybe hard copy or electronic. Hard कपीमा पनि हुनसक्छ, इलेक्ट्रोनिकमा पनि हुनसक्छ। अब तपाईँको एउटा हामीले टेबल गर्दैछौँ, त्यो भनेको तपाईँको च्याप्टर 3बाट most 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 important part हो। ओके, त्यो तपाईँले बुझिहाल्नु भयो भने नि यो तपाईँको सोर्स डकुमेन्ट यता त मजाले बुझिहाल्नुहुन्छ। ओके, तपाईँलाई टेस्ट गर्छ नै गर्छ, इक्जाममा मजाले टेस्ट गर्छ, गर्छ नै गर्छ है। सो त्यही भएर एकदम ध्यान दिएर सुन्नु होला, एकदम मजाले प्रेजेन्ट गरिदिएको छौँ यो टेबलमा है। सो एउटा कुरा होइन, तपाईँको हाई इम्पोर्टेन्स के छ, this is the single most important concept in chapter 3. Every exam has 2 to 4 marks on source document identification है। सो त्यही भएर यो कन्सेप्ट भनेको मास्टर गरिहाल्नु होला एकदम मजाले है। सो यहाँ हेर्नुहोस्, डकुमेन्ट कुन कुन तपाईँको हुन्छ, सोर्स डकुमेन्ट हो कि होइन, यो ग्रिनमा छ भनेपछि सोर्स डकुमेन्ट हो, रेडमा छ भनेपछि त्यो सोर्स डकुमेन्ट होइन। सबैको रिजन पनि दिएको छु यहाँ होइन। इस्युड बाई कसले इस्यु गर्छ त, त्यसपछि कहिले इस्यु गर्छ त, त्यसले के गर्छ त, के देखाउँछ त, के जनाउँछ त, त्यो कुरा है। सो सबैजना हामीले बुझ्नुपर्ने भनेको सोर्स डकुमेन्ट भनेको पाँचवटा छवटा होइन, 1 2 3 4 5 6 है, छवटा सोर्स डकुमेन्ट। एउटा त तपाईँको sales invoice, purchase invoice, credit note, petty cash book, payroll, त्यसपछि ब्याङ्क ट्रान्जेक्सन रिपोर्ट। यो सबै भनेको तपाईँको सोर्स डकुमेन्ट हो। बाँकी जति पनि छ सोर्स डकुमेन्ट होइन, होइन जेनरली चाहिँ है। सो त्यही भएर सेल्स इन्भोइस आयो भने त्यो सोर्स डकुमेन्ट हो, पर्चेज इन्भोइस आयो भने त्यो सेल्स के अरे सोर्स डकुमेन्ट हो, क्रेडिट नोट आयो भने सोर्स डकुमेन्ट हो, तर फेरि डेबिट नोट चाहिँ सोर्स डकुमेन्ट हुँदैन है। ओके, अहिले म एक्सप्लेन गर्छु, ए टु जेड एक्सप्लेन गर्छु। सो त्यही भएर तपाईँको यो माथितिर आयो भने सोर्स डकुमेन्ट, अरू केही आयो भने त्यसमा ध्यान पुर्याउनु पर्ने हुन्छ कि त त्यो सोर्स डकुमेन्ट होइन भनेर। Okay, so petty cash book छ भनेपछि त्यो पनि सोर्स डकुमेन्ट, पेरोल छ भनेपछि source document, bank transaction report छ भने त्यो त सोर्स डकुमेन्ट भइ नै हाल्यो। अब सबै एउटा एउटा एक्सप्लेन गरौँ है। सो सेल्स इन्भोइस भनेको कस्तो भनेपछि सोर्स डकुमेन्ट हो त, यस हो होइन। त्यसपछि इस्युड कसले गर्छ त, सेल्स इन्भोइस भनेको सेलरले इस्यु गर्छ होइन। भन्नाले ल तपाईँको यति इन्भोइस भयो भनेर, जस्तै म सेलर छु, तपाईँ बायर हुनुहुन्छ भनेपछि मैले तपाईँले के पठाउँछु त, ल तपाईँको यति सेल्स भएको छ, यति बिल छ, यति पैसा हालिदिनुहोस् भनेर। सो त्यो हो। सो सेल्स सेलर टु बायर होइन, कसले इस्यु गर्छ त, सेलरले बायरलाई इस्यु गर्छ होइन। त्यसपछि कहिले इस्यु गर्छ त? After good service delivered on credit. Okay, जब हामीले उधारोमा बेच्छौँ अनि पो त्यो इन्भोइस पठाउँछौँ नि त, होइन? यदि हामीले क्यासमा पर्चेस गरेर किन त्यो इन्भोइस पठाउँछौँ? क्यास लिइहाल्छौँ नि त। सो त्यही भएर होइन, सो त्यही भएर सेल्स इन्भोइस भनेको सेलरले बायरलाई दिन्छ। कहिले दिन्छ त? जब उधारोमा बेचेको हुन्छ। ओके, सो त्यो बेला के गर्छ त? Request payment for credit sales triggers accounting entry है। सो जब त्यो सेल्स इन्भोइस पठाउँछ नि, त्यसपछि बायरलाई लाग्छ कि ए, सेलरले पैसा मागिरहेको रहेछ, पैसा पठाउनु पर्ने हुन्छ। ओके, सो त्यो कुरा हो है। सो सेलरले बायरलाई दिन्छ, किन दिन्छ त? पैसा माग्नको लागि दिन्छ। मैले तपाईँलाई उधारोमा सामान बेचेको थिएँ, त्यसको पैसा मलाई पठाइदिनुहोस् भनेर। ओके, कुरा क्लियर छ? सेल्स इन्भोइस भनेको कन्फ्युज हुन्छ अब कहिले इक्जाममा? सेल्स इन्भोइस आयो भने सोर्स डकुमेन्ट हो कि होइन? ए कमन, सेल्स इन्भोइस आयो भने सोर्स डकुमेन्ट हो कि होइन? हो, एकदम सही हो है। ओके, त्यसपछि अर्को purchase invoice. Okay, purchase invoice. Purchase invoice पनि के हो त? सोर्स डकुमेन्ट हो, इम्पोर्टेन्ट सोर्स डकुमेन्ट हो है। कसले इस्यु गर्छ त? Receive from supplier. हामी जस्तै बायर छौँ, हामीलाई सप्लायरले, जस्तै हामी बिजनेस छौँ, ओके, हामी बिजनेस छौँ, हामीले सप्लायरलाई ल हामीलाई यति चाहिएको छ, यति सामान चाहिएको छ भनेर हामीले सप्लायरलाई, अब हेर्नुहोस् है, अघि हामी सेलर थियौँ, हामीले पठाइरहेको थियौँ, अब हामी कस्टमर छौँ भन्नाले बिजनेस छौँ, अरूबाट सामान लिइरहेको छौँ, कस्टमर होइन बिजनेस छौँ भनौँ न, बिजनेस छौँ, अरूबाट सामान मगाइरहेको छौँ, र मेटेरियल मगाइरहेको छौँ भनेपछि त्यो सेलरले हामीलाई के पठाउँछ त? पर्चेज इन्भोइस पठाउँछ। ओके, सो पर्चेज इन्भोइस भनेको सोर्स डकुमेन्ट हो, रिसिभ फ्रम सप्लायर। कहिले रिसिभ गर्छौँ त? When business receives goods on credit. जब हामीले गुड्स क्रेडिटमा रिसिभ गर्छौँ त्यसपछि त्यो जो सप्लायर छ त्यसले हामीलाई पर्चेज इन्भोइस पनि पठाएको हुन्छ। ओके, सो त्यो कुरा हो। सो त्यसपछि same document as sales invoice, so buyer calls it purchase invoice. Okay, so sales invoice जस्तै हुन्छ। हामी जस्तै बायर छ भनेपछि हामीले पर्चेज इन्भोइस मान्छौँ त्यसलाई, सेलरले सेल्स इन्भोइस मान्छ। कुरा क्लियर छ? सेल्स इन्भोइस, पर्चेज इन्भोइस कुरा क्लियर छ? उस्तै उस्तै हो। मेरो तर्फबाट त्यो पर्चेज इन्भोइस हो, सेलरको तर्फबाट त्यो सेल्स इन्भोइस हो। कुरा क्लियर छ सबैलाई? सबैलाई क्लियर? यस, धेरै राम्रो है। दुवै भनेको सोर्स डकुमेन्ट हो। ओके, इम्पोर्टेन्ट सोर्स डकुमेन्ट हो, त्यसको सबुत हामीले देखाउन मिल्छ। यस, हेर्नुहोस् त, यो छ नि त इन्भोइस भनेर। ओके, सो त्यो कुरा। त्यसपछि क्रेडिट नोट आउँछ। क्रेडिट नोटको एउटा कुरा के बुझ्नुहोस् भनेपछि पहिला क्रेडिट नोट आफैमा इस्यु हुँदैन। ओके, क्रेडिट नोट भनेको के हो त? प्रब्लम छ, प्रब्लमको कम्प्लेन आएको छ, त्यसपछि त्यो क्रेडिट नोट इस्यु भएको छ। ओके, क्रेडिट नोट भन्दा पहिला कुन नोट इस्यु हुन्छ? कमन एभ्रिबडी, याद छ भनेपछि क्रेडिट नोट भन्दा पहिला कुन नोट इस्यु हुन्छ? क्रेडिट नोट भन्दा पहिला कुन नोट इस्यु हुन्छ? क्रेडिट नोट भन्दा पहिला, क्रेडिट नोट भन्दा पहिला कुन नोट इस्यु हुन्छ? Debit note. Okay, debit note. Debit note भनेको के हो त? जस्तै म कस्टमर छु, मलाई सप्लायरले कुनै गुड्समा ओभरचार्ज गरिदिएको छ है, या मैले सप्लायरलाई यति गुड्स रिटर्न पठाइदिएको छु भनेपछि मेरो पैसा त फिर्ता आउनु पर्यो या मैले कम पैसा तिर्नु पर्यो, होइन? एकदम सही भन्नुभयो रामजीले। Yes, debit note, purchase return, एकदम सही भन्नुभयो है। जस्तै डेबिट नोट भनेको कस्तो भनेपछि मलाई यो अमाउन्टसँग चित्त बुझेको छैन सप्लायरको, सो त्यही भएर मैले के गर्छु त, सप्लायरजी हेर्नुहोस् त, तपाईँले एक त सामान राम्ररी पठाउनु भएको छैन होइन, मैले सामान पनि रिटर्न गरिदिएँ, तपाईँले ओभरचार्ज गरिराख्नु भएको छ, सो त्यही भएर तपाईँले एकचोटि हेरेर हिसाब गरेर मलाई पठाइदिनुहोस्। सो पहिला डेबिट नोट पठाउँछु। डेबिट नोट आफैमा सोर्स डकुमेन्ट हो त? डेबिट नोट आफैमा सोर्स डकुमेन्ट हो त? होइन, त्यो हामीले कम्प्लेन गरेको हो। सप्लायरले मानेपछि बल्ल त्यो सोर्स डकुमेन्ट हुन्छ। कुरा बुझ्नुभयो? सो जब सप्लायरले मान्छ त्यसपछि त्यसले क्रेडिट नोट इस्यु गर्छ, त्यो सोर्स डकुमेन्ट हुन्छ। डेबिट नोट भनेको सोर्स डकुमेन्ट होइन। कुरा क्लियर छ? त्यो एउटा कम्प्लेन मात्रै हो, चित्त नबुझेको त्यो लेटर मात्रै हो। कुरा क्लियर छ? कुरा क्लियर छ? यस है। सो पहिला डेबिट नोट अकर हुन्छ, त्यसपछि डेबिट नोट हामीले पठाउँछौँ, त्यसपछि त्यो सप्लायरले हेर्छ ए साँच्चीकै ओभरचार्ज भएको रहेछ, सो त्यसपछि क्रेडिट नोट पठाउँछ कि ल तपाईँको यति अमाउन्ट घटिसक्यो भनेर। ओके, सो त्यो हो। सो क्रेडिट नोट अब तपाईँहरूले बिर्सिनु न। डेबिट नोट र क्रेडिट नोटमा तपाईँलाई कन्फ्युजन गरिदिन सक्छ इक्जाममा, सो त्यही भएर यो ठाउँमा कन्फ्युजन नहुने। ओके है। अब कन्फ्युजन मिनिङमा पनि के कन्फ्युजन छ त? मिनिङमा पनि के कन्फ्युजन छ? छैन है। एक।
ओके, पानी पर्न थाल्यो है। ओके, ल स्टार्ट गरौँ है। त्यसपछि क्रेडिट नोट है। क्रेडिट नोट भनेको के हो त? Source document, important source. So credit note yes source document हो। कसले इस्यु गर्छ त? सेलरले बायरलाई इस्यु गर्छ। ल तपाईँको पैसा कम भइहाल्यो, चित्त बुझाइहाल्नुहोस् भनेर। ओके, त्यसपछि goods return or customer overcharge है। त्यसपछि नेगेटिभ इन्भोइस हो, यो भनेको पैसा घटिसक्यो तपाईँको। ओके, सो त्यसपछि reduces amount owed by buyer. Okay, त्यति कुरा हो। त्यसपछि पेटी क्यास बुक है। Petty cash book, petty cash book भनेको के हो त? थोरै थोरै एक्सपेन्सेसहरू, थोरै थोरै खर्चहरू है। सो त्यही भएर थोरै थोरै खर्चहरूको त सामान त हुनु पर्यो नि त, बिल त हुनु पर्यो नि त, होइन? टिकट त हुनु पर्यो नि त। कतै अब केही ट्रेनमा गइराख्नु भएको छ, बसमा गइराख्नु भएको छ, कतै खाना खानु भएको छ, सो त्यसको त बिल त हुनु परेन त। पेटी क्यास एक्सपेन्सेस भनेर त सबैले लुटिहाल्छ, बिजनेसको सबै पैसा त्यसैमा, सबै त नजाला तर होइन, सो चाहिने जति फेरि अब ठगिहाल्छ। सो त्यही भएर पेटी क्यास बुक होइन, यो भनेको सोर्स डकुमेन्ट हो। यस इन्टर्नल बुक किपर होइन, जो इन्टर्नल बुक किपर छ, जो भित्र सबै कुरा मेन्टेन गरिरहेको छ, त्योसँग नै हुन्छ। त्यसपछि ongoing all petty cash in and out होइन, जति पनि आउँछ जति पनि जान्छ पेटी क्यासहरू त्यसको त्यो एभिडेन्सहरू राख्छ। त्यसै source document and books of prime entry for petty cash. Okay, so त्यो कुरा हो। सो पेटी क्यासको त धेरै एक्सप्लेन तपाईँहरूलाई गर्नु पर्दैन, हामीले डे टु डे फेस गरिरहेको कुरा हो होइन। जस्तै हामी नै कतै गइरहेको भन्नाले अफिसको लागि कतै खर्च गरेको छौँ भनेपछि यतिकै त हामीले पैसा दिँदैन नि त, त्यसको बिल कहाँ छ भनेर, जुन ठाउँमा बिल आउन सक्छ, सो त्यो कुरा हो। ओके, सो त्यो कुरा पेटी क्यास भनेको पनि सोर्स डकुमेन्ट हो। त्यसपछि पेरोलको कुरा भइहाल्यो, यो पनि सोर्स डकुमेन्ट हो, हो कि होइन? इम्प्लोइको एचआर एकाउन्टेन्टले मेन्टेन होइन, इम्प्लोयर एचआर एकाउन्टेन्टहरूले मेन्टेन गर्छ। तपाईँले स्यालेरी पायो भने त्यो सोर्स डकुमेन्ट हो कि होइन? इम्प्लोयरले के भन्छ हेर्नुहोस् त, यहाँ स्यालेरी दिएको छु त। सो त्यही भएर each pay period source document and pay book of prime entry for wages. Okay, so payroll पनि अभियसली सोर्स डकुमेन्ट हो होइन। त्यसपछि bank transaction report, bank transaction report भनेको त आफैमा सोर्स डकुमेन्ट हो, हो कि होइन? सो ब्याङ्क ट्रान्जेक्सन रिपोर्ट भनेको त आफैमा सोर्स डकुमेन्ट हो, आफै थाहा पाइहाल्छ कुन पैसा कता गएको छ, कुन पैसा आएको छ होइन। सो त्यो आफैमा सबुत हो। सो त्यही भएर सो ब्याङ्कले कसलाई, बिजनेसलाई इस्यु गर्छ source document. So downloaded from electronic banking, source document for all cash at bank transaction है। त्यो आफैमा ट्रान्जेक्सन हो, केही पनि अब क्यास मिलेको छैन, ब्याङ्क स्टेटमेन्ट निकाल्छौँ, हेर्छौँ कहाँ के भएको छ भने त्यो सबै आफैमा सोर्स डकुमेन्ट हो। ओके, सो यो छवटा कुरा याद रहन्छ तपाईँहरूलाई, छवटा कुरा याद रहन्छ। सोर्स डकुमेन्ट भनेको आउँछ नै आउँछ, टेस्ट गर्छ नै गर्छ एमसिक्यूमा। ओके, क्लियर छ? ओके, अगाडि बढौँ। त्यसपछि अब सेल्स अर्डर, सेल्स अर्डर भनेको सोर्स डकुमेन्ट होइन। ओके, लाग्छ हामीलाई सोर्स डकुमेन्ट होला तर होइन है। सेल्स अर्डर भनेको कसले इस्यु गर्छ त? बायरले सेलरलाई इस्यु गर्छ। बायरले के भन्छ त सेलरलाई, हामीलाई यति चाहिएको छ, सामान चाहिएको छ भनेर। सो त्यही भएर इस्यु गर्छ, अर्डर मात्रै दिन्छ के है, अर्डर मात्रै दिन्छ। न त अहिले गुड्स आएको छ, न त अहिले केही पनि भएको छ, न त पैसा गएको छ, अर्डर मात्र रिसिभ भएको छ। सो त्यही भएर बायरले सेलरलाई दिन्छ कस्टमर रिक्वेस्ट गुड्स होइन। त्यसपछि intent to buy, no transaction yet, कुनै पनि ट्रान्जेक्सन भएको छैन। सो त्यही भएर यो सोर्स डकुमेन्ट होइन। त्यसपछि पर्चेज अर्डर, एउटा कुरा के बुझ्नु, सेल्स अर्डर होस् पर्चेज अर्डर होस् त्यो हाम्रो सोर्स डकुमेन्ट हुँदै होइन, त्यो प्रुफ हुँदै होइन है। सो सेल्स अर्डर भनेको बायरले सेलरलाई गर्ने हो, पर्चेज अर्डर भनेको बायरले सप्लायरलाई गर्ने हो है। ओके सर, फरक के छ त? अब बायरले सप्लायरलाई, जस्तै हामी एउटा बिजनेस छौँ भनेपछि हामीले त्यो बिजनेसलाई सप्लायरलाई, आफ्नो सप्लायरलाई भन्छौँ कि र मेटेरियल पठाइदिनु। सो त्यो भनेको पर्चेज अर्डर भइहाल्यो। Okay, so business order from supplier भइहाल्यो होइन। यहाँ हेर्नुहोस् है, customer request goods, sales order भनेको के हो त? नर्मल कस्टमरले गुड्स रिक्वेस्ट गर्छ। यता पर्चेज अर्डर भनेको के हो त? बिजनेस अर्डर्स फ्रम सप्लायर, बिजनेसले सप्लायरबाट अर्डर गर्छ। ओके, सो त्यो कुरा हो। त्यसपछि उस्तै उस्तै हुन्छ, धेरै फरक हुँदैन, उस्तै उस्तै हुन्छ। तर तपाईँको पर्चेज अर्डर भनेको यतातिर पर्चेज अर्डर भयो, एकैचोटि बल्कमा पर्चेज अर्डर ठुलो सप्लायरलाई, एउटा र मेटेरियल रेगुलर सप्लायरलाई त्यसरी हुन्छ कि। ओके, सो त्यही भएर intent to buy, no transaction yet. त्यसपछि डेलिभरी नोट कुनै पनि सोर्स डकुमेन्ट होइन। डेलिभरी नोटले खालि यति बुझाउँछ कि ल तपाईँको डेलिभरी भइसक्यो भनेर होइन, त्यो नोट हुन्छ। सो यो सोर्स डकुमेन्ट होइन, सेलरले बायरलाई इस्यु गर्छ, ए कम्पनीज गुड्स अन डेलिभरी। त्यसपछि confirms dispatch, helps prepare invoice but not recorded. Okay, ल डेलिभरी नोट आयो भन्नाले तपाईँको कन्फर्मेसन आयो कि ल हाम्रो डेलिभरी पुगिसक्यो भनेर, तर त्यो सोर्स डकुमेन्ट होइन, त्यसमा केही पनि लेखेको हुँदैन, यो प्राइसमा तपाईँको गएको छ, यति क्विन्टल गएको छ, यसरी गएको छ भने त्यसमा केही पनि लेखिएको हुँदैन। डेलिभरी पुग्यो पुग्यो भनेपछि त्यो डेलिभरी नोट्स भयो। ओके, त्यसपछि गुड्स रिसिप्ट्स, Note, goods receipt note भनेको यो पनि सोर्स डकुमेन्ट होइन, बायर इन्टर्नल इस्यु गर्छ। त्यसपछि goods arrives at buyer premises, goods receipt त्यही बायरले के भन्छ त, ल हाम्रो गुड्स पुगिसक्यो भनेर तपाईँ ढुक्क हुनुहोस् भनेर। सो बायरले internal, goods arrives at buyer's premises, confirms receipts, verifies purchase invoice, not a source document. Okay, debit note भनेको सोर्स डकुमेन्ट होइन, अघि पनि डिस्कसन गरेको थिएँ। पहिला डेबिट नोट राइज हुन्छ, त्यसपछि तपाईँको क्रेडिट नोट राइज हुन्छ, यहाँ माथि क्रेडिट नोट है। सो बायरले सेलरलाई इस्यु गर्छ होइन। डेबिट नोट भनेको कि हामीलाई तपाईँले ओभरचार्ज गरिदिनु भयो, तपाईँलाई हामीले सामान पठाइदिएको थियो, तपाईँले बिलको अमाउन्ट घटाइदिनु भयो, सो त्यो कुरा हो। सो बायरले सेलरलाई इस्यु गर्छ, बायर रिक्वेस्ट क्रेडिट नोट होइन। त्यसै request for credit note, only the credit note itself is a source document. Credit note यदि तिनीहरूले कन्फर्म गरेर इस्यु गर्यो भने चाहिँ त्यो चाहिँ सोर्स डकुमेन्ट हुन्छ है। त्यसपछि रेमिटेन्स एडभाइस स्लिप भनेको तपाईँको यो पनि सोर्स डकुमेन्ट होइन, पेयरले सप्लायरलाई इस्यु गर्छ। त्यसपछि sent with payment, tell suppliers which invoice are being paid। जस्तै यो कस्तो हुन्छ भनेपछि रेमिटेन्स एडभाइस स्लिप भनेको अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट बाई गरेको हुन्छ नि त। सो यो कुन चाहिँ इन्भोइसको लागि मैले पेमेन्ट गर्दैछु भनेर यो मैले पठाउँछु भनेपछि त्यो एउटा आफैमा सोर्स डकुमेन्ट होइन भनेर। ओके, त्यसपछि एक्जाममा हेर्नुहोस् है, मोस्ट कमन इक्जाम एरर चाहिँ student say purchase order, delivery notes, goods receipt notes are source document, they are not है। So the test, does this document directly cause a new accounting entry? Only the six document in green pass this test. Okay, तपाईँले क्वेसन के बुझ्नु होला भनेपछि यस्तो कुनै कुरा छ कि जसले नयाँ अकाउन्टिङ इन्ट्री लेख्नु पर्ने हुन्छ त्यसको लागि भनेको है। सो यदि नयाँ अकाउन्टिङ इन्ट्री हामीले लेख्नु पर्ने छ भनेपछि त्यसको लागि हामीले के गर्छौँ त, हो त्यो हाम्रो लागि सोर्स डकुमेन्ट हो, नयाँ जर्नल इन्ट्री हामीले बनाउनु पर्ने हुन्छ। सो त्यो हाम्रो सोर्स डकुमेन्ट हो है। एकदम इजी कुरा छ यो है। यो एउटा पोइन्ट तपाईँले बुझ्नुभयो भने does this document directly cause a new accounting entry, यो छ, यस आएको छ भनेपछि त्यो सोर्स डकुमेन्ट हुन सक्छ। ओके, तर only the six documents is green passes. Okay, यो कुनै कुरा जस्तै रातोमा जति कुरा छ नि तिनीहरू कुनैको लागि नयाँ जर्नल इन्ट्री हामीले राख्दैनौँ है। ओके, माथि जति पनि छ त्यो सबैको लागि हामीले नयाँ जर्नल इन्ट्री बनाउँछौँ त्यसरी। ओके, इजी तरिका सम्झिने। त्यसपछि credit sale system document flow कसरी हुन्छ त क्रेडिट सेल सिस्टममा है। यहाँ हेर्नुहोस् है, सबसे सुरुमा तपाईँको सेल्स अर्डर जान्छ, क्रेडिट सेल्समा सेल्स अर्डर जान्छ, त्यसपछि डेलिभरी नोट्स आउँछ होइन। सेल्स अर्डर भनेको कस्टमरले अर्डर गर्छ है। त्यसपछि तपाईँको डेलिभरी नोट्स होइन, यो पनि सोर्स डकुमेन्ट होइन, यो पनि सोर्स डकुमेन्ट होइन। ओके, सेल्स अर्डर पनि सोर्स डकुमेन्ट होइन, डेलिभरी नोट्स पनि सोर्स डकुमेन्ट होइन। सो कस्टमरले के गर्छ, सेल्स अर्डर पठाउँछ, त्यसपछि तपाईँको गुड्स डिस्प्याच हुन्छ, डेलिभरी नोट्स हुन्छ, त्यसपछि सेल्स इन्भोइस आउँछ, यो भनेको सोर्स डकुमेन्ट हो, ट्रिगर्स इन्ट्री। त्यसपछि अर्को है ब्याङ्क रिसिप्ट है। जस्तै अब तपाईँको सेल्स इन्भोइस आयो भनेपछि तपाईँले पैसा पठाउनुहुन्छ, ब्याङ्क रिपोर्ट हुन्छ होइन। सो त्यही भएर यो पनि सोर्स डकुमेन्ट हो, पेमेन्ट रिसिप्ट भइहाल्यो। ओके, सो यो फ्लो जान्छ। त्यसपछि क्रेडिट पर्चेजमा के हुन्छ त, यो माथिको क्रेडिट सेल्स थियो, क्रेडिट पर्चेजमा के हुन्छ, तपाईँको बिजनेसले अर्डर गर्छ, पर्चेज अर्डर प्लेस गर्छ, सोर्स डकुमेन्ट होइन है पर्चेज अर्डर भनेको, नयाँ इन्ट्री हामीले जर्नल इन्ट्री गर्दैनौँ। त्यसपछि तपाईँको गुड्स रिसिप्ट नोट्स रेज हुन्छ, यो पनि तपाईँको सोर्स डकुमेन्ट होइन। त्यसपछि तपाईँको पर्चेज इन्भोइस आउँछ है, यो सोर्स डकुमेन्ट हो, ट्रिगर इन्ट्री। त्यसपछि सोर्स डकुमेन्ट भनेको ब्याङ्क तपाईँले पेमेन्ट गर्नुहुन्छ, त्यो पेमेन्ट होइन मेड भनेपछि त्यो पनि सोर्स डकुमेन्ट भइहाल्यो। ओके, सिम्पल छ। के बुझ्न सक्नुहुन्छ अब कुन चाहिँ सोर्स डकुमेन्ट हो, कुन चाहिँ सोर्स डकुमेन्ट होइन भनेर? सबैलाई क्लियर छ? क्लियर छ। So three way match control, when a purchase invoice arrives, check it again है, purchase order, confirms order at place, त्यसपछि goods receipt note, confirms quality receipt। यहाँ हेर्नुहोस् है, जस्तै पर्चेज अर्डर भयो भने confirms order at this price होइन, त्यही प्राइसमा तपाईँको आएको छ कि छैन। त्यसपछि goods receipt notes, confirm quantity receipt, only then authorize payment, this is the key internal control procedure भइहाल्यो। ओके, अर्को हेरौँ है, इन्भोइस कन्टेन्टको कुरा है, ट्रेड भर्सेस सेटलमेन्ट डिस्काउन्टको कुरा गरौँ है। Trade versus settlement discount important कुरा छ है। ट्रेड डिस्काउन्ट भनेको के हो त, हामीले सुरुमै एउटा बल्कमा यदि कसैले पर्चेस गरेको छ भनेपछि तपाईँको यति पर्सेन्ट डिस्काउन्ट हुन्छ भनेर बल्कमै हामीले होइन बल्कमा पर्चेस गयो। सेटलमेन्ट डिस्काउन्ट हुन्छ भने त्यसलाई हामीले ट्रेड डिस्काउन्ट भन्छौँ अघिको कुरालाई है। बल्कमा पर्चेस गरेको छ, डिस्काउन्ट दियो भने त्यसलाई हामीले सेटलमेन्ट डिस्काउन्ट के अरे ट्रेड डिस्काउन्ट भन्छौँ। सेटलमेन्ट डिस्काउन्ट भनेको के हो त, तपाईँलाई एक महिनापछि पेमेन्ट गर्नु छ, तपाईँले 15 दिनमै पेमेन्ट गरिदिनु भयो, सो त्यसलाई हामीले के भन्छौँ त, सेटलमेन्ट डिस्काउन्ट भन्छौँ। ओके, सो ट्रेड डिस्काउन्ट भनेको तपाईँको इन्भोइसमा हुँदैन होइन, एकैचोटि तपाईँको घटेर आएको हुन्छ। ट्रेड डिस्काउन्ट भनेको तपाईँको इन्भोइसमा हुन्छ, पछि तपाईँको अब घट्छ घट्दैन, त्यो अनुसार हुन्छ है। सो त्यही भएर trade versus settlement discount, invoice number, sequentially number, name and address of seller and buyers होइन। इन्भोइसको कन्टेन्टहरू भनेको के के हो? इन्भोइस नम्बर, सिक्वेन्टली नम्बर हुन्छ इन्भोइसहरू भनेको, name and address of seller and buyer, date of sales, product, service description, quantity and unit price। त्यसपछि trade discount deducted applicable, cash settlement discount terms होइन, कुन टर्ममा तपाईँको क्यास डिस्काउन्ट पाउनुहुन्छ भनेर त्यो लेखेको हुन्छ। त्यसै VAT amount and rate, total due, payment due date, bank account details, remittance by slip, कुन इन्भोइसको लागि हामीले पेमेन्ट गर्दैछौँ भने त्यो सबै कुरा हुन्छ है। सो ट्रेड डिस्काउन्ट भनेको हेर्नुहोस्, deducting from list price before invoice, never recorded separately, sales purchase recorded at net price है। सो ट्रेड डिस्काउन्ट भनेको हामीले सेपरेटली रेकर्ड गर्दैनौँ, त्यो नेट प्राइस घटाएरै हामीले इन्भोइसमा राखेको हुन्छौँ प्राइसहरू है। र सेटलमेन्ट डिस्काउन्ट भनेको के हो त? यदि तपाईँले अर्ली पेमेन्ट गर्नुभयो भनेपछि त्यो पाउनुहुन्छ तपाईँले। So for early payment is recorded separately after taken, always calculate after trade discount। Trade discount घटिसकेको छ भनेपछि त्यो इन्भोइसमा अब जस्तै 1 लाख थियो नर्मल, तपाईँले 10,000 ट्रेड डिस्काउन्ट पाउनुभयो, 90,000 आयो, इन्भोइसमा 90,000 आयो। अब त्यसमा तपाईँले 10% सेटलमेन्ट डिस्काउन्ट पाउनुहुन्छ भनेपछि त्यो 90,000बाट 10% घट्छ, त्यसरी हुन्छ। ओके, त्यसै credit notes versus debit note। Credit note versus debit note अघि पनि मैले डिस्कसन गरेँ, मजाले डिस्कसन गरेँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ होला। सो होइन, सो यहाँ हेर्नुहोस्, यो क्रेडिट नोट सोर्स डकुमेन्ट हो, डेबिट नोट भनेको not a source document है। सो इस्युड बाई सेलर, सप्लायरले बायरलाई इस्यु दिन्छ, क्रेडिट नोट भनेको बायरले सेलरलाई दिन्छ, डेबिट नोट भनेको है। त्यसपछि what it is, negative invoice हो। क्रेडिट नोट भनेको एक्चुअल करेक्सन डकुमेन्ट होइन, करेक्ट गरेर तपाईँको पठाउँछ। त्यसै डेबिट नोट भनेको request from a credit note, just a letter asking for correction, okay। Debit note भनेको एउटा करेक्ट गरिदिनु भनेर एउटा लेटर पठाउने, त्यो कुरा हो। एफेक्ट अन अमाउन्ट ओड भनेको रिड्युस the buyers liability होइन, क्रेडिट नोट भनेको। डेबिट नोट भनेको कुनै पनि त्यो रिड्युस गर्दैन है। So when issued, goods return, overcharge, defective goods भनेको यो बेला तपाईँको क्रेडिट नोट इस्यु हुन्छ होइन, र buyer formally requesting a correction from seller, त्यो कुरा हो है डेबिट नोट भनेको। So books of prime entry, manual system only होइन। यहाँ हेर्नुहोस् है, बुक्स अफ प्राइम इन्ट्री के के छ? रेकर्ड्स, त्यसपछि source document use। Sales day book तपाईँको होइन, अघि हामीले गरेको थियौँ नि त एस डे बुक प्राइम इन्ट्रीवाला, sales day book, purchase day book, sales return day book, purchase return day book, cash book, petty cash, payroll होइन, यो सबै कुरा गरेको थियौँ। सो त्यही कुरा हो। Sales day book, all credit note, all credit sales होइन, not cash sales जति पनि छ होइन। जस्तै सेल्स डे बुकमा हामीले के रेकर्ड गर्छौँ त? जति पनि तपाईँको क्रेडिट सेल्स हुन्छ, त्यो हामीले सेल्स डे बुकमा रेकर्ड गर्छौँ होइन, क्यास सेल्सहरू चाहिँ रेकर्ड गर्दैनौँ। त्यसपछि सोर्स डकुमेन्ट के हुन्छ त? सेल्स इन्भोइस रेजेस हुन्छ। त्यसै पर्चेस डे बुक भनेको all credit purchase, not cash purchase होइन। पर्चेस डे बुकमा हामीले क्यास पर्चेस रेकर्ड गर्दैनौँ, क्रेडिट पर्चेस मात्रै, जुन उधारो तिर्न बाँकी छ। सो त्यो कुरा हो होइन। त्यसपछि पर्चेज इन्भोइस रिसिभ भनेको त्यसको सोर्स डकुमेन्ट भइहाल्यो। सेल्स रिटर्न्स डे बुक भनेको returning from credit customer, so credit notes issue to customer भइहाल्यो होइन। जुन गुड्स कस्टमरबाट आइसकेको छ भनेपछि क्रेडिट नोट हामीले इस्यु गर्छौँ नि त, त्यही सोर्स डकुमेन्ट भइहाल्यो। त्यसै पर्चेज रिटर्न डे बुक भनेको return to supplier, so credit note receive from supplier भइहाल्यो। त्यसै गरी क्यास बुक भनेको all bank receipts and payment भनेको ब्याङ्क रिपोर्ट्स, चेक्स भइहाल्यो। त्यसै पेटी क्यास बुक भनेको all small cash transaction, it itself is a source document and okay, it itself is a source document। त्यसपछि पेरोल भनेको all wages and salary cost, it itself is a source document। त्यसपछि journal, non routine usual adjustment entries होइन। त्यसै म्यानेजमेन्ट अथराइजेसन भइहाल्यो है। सोर्स डकुमेन्ट भनेको म्यानेजमेन्टले कसरी अथराइजेसन गर्छ त्यो अनुसार। सो यहाँ हेर्नुहोस् है, day book are list only, the total of each column is posted to the general ledger at period end, not each individual transaction. In computerized system, this steps in bypasses entirely. Okay, अघि डे बुकको कुरा गरेको थियौँ नि, त्यो म्यानुअलमा मात्र आउँछ, कम्प्युटराइजमा आउँदैन, त्यो स्टेप बाइपास गरिहाल्छ, त्यही कुरा हो है। सो सेल्स डे बुकको इक्जाम्पल हेरौँ है हामीले। जस्तै 6 मे 2006मा इन्भोइस नम्बर यति छ, कस्टमर भनेको राणा छ होइन। त्यसपछि नेट रुपिज यति छ, भ्याट भनेको यति छ, त्यसपछि तपाईँको ग्रस अमाउन्ट भनेको यति भइहाल्यो है। सो यो सबै तपाईँको इन्भोइस छ। त्यसपछि टोटल पोस्टेड इन लेजर कति हुन्छ त? This four entries posted as one entry। कति त? जति पनि तपाईँको नेट अमाउन्ट छ होइन, जतिको तपाईँले पर्चेस गर्नु भएको छ, भ्याट जति लाग्छ, त्यसपछि ग्रस जति लाग्छ होइन। सो यो तपाईँको भइहाल्यो। ओके, सो त्यो कुरा हो। So total posted at ledger, this four entries as one entry। Okay, so यो तपाईँको एज ए वान इन्ट्री तपाईँको पोस्ट भइहाल्छ। त्यो सबै बुकमा हामीले गरेको छौँ। बुकमा तपाईँको इक्जाम्पलहरू पनि दिएको छ। So bank transaction and electronic ब्याङ्किङको कुरा गरौँ है। Okay, so bank transaction reports download from the business electronic banking system shows all bank accounts receipt and payments. This is the source document for all cash at bank transaction. Cash at bank transaction जति पनि छ, ब्याङ्कमा जति पनि पैसा छ, त्यसको मेन सोर्स डकुमेन्ट के हो त? तपाईँको ब्याङ्कबाट निकालेको स्टेटमेन्ट नै त हो नि, होइन? हामीले पनि अब कतै कन्फ्युज हुँदाखेरि कहाँ कहाँ खर्च गरेको छौँ, होइन? कोर्टहरूले पनि त्यही गर्छ, होइन? सो तपाईँको ब्याङ्क स्टेटमेन्ट निकाल्नुहोस्, होइन? सो त्यही कुरा त नि। सो त्यही भएर तपाईँको ब्याङ्क ट्रान्जेक्सन, इलेक्ट्रोनिक ब्याङ्किङको कुरा गरौँ। ट्रान्जेक्सन टाइप के के हुन्छ, सिस्टम रेस्पोन्सेस के के हुन्छ र किन हुन्छ है। So regular supplier payment, non invoice है। सो यो अटो म्याच भइहाल्छ। जस्तै invoice already in payable ledger. जस्तै रेगुलर सप्लायर छ, होइन? रेगुलर सप्लायर भनेको जोसँग हामीले रेगुलरली पर्चेस गरिरहेको छौँ। सो त्यसको त इन्ट्री अलरेडी हामीले राखेको होला। सो त्यसलाई पेमेन्ट गएको छ भनेपछि अटो भइहाल्छ नि त, होइन? सो अटो म्याच भइहाल्छ त्यो, किनकि अलरेडी इन्ट्री हाम्रो हुन्छ त्यहाँ। त्यसलाई पेमेन्ट गर्यो भने त क्यास जान्छ तपाईँको, त्यसको जुन लाइबिलिटी थियो त्यो पनि गइहाल्छ। सो त्यो अटो म्याच भइहाल्छ। नेट वेजेस म्याचिङ पेरोल भनेको अटो म्याच भइहाल्छ। Payroll already recorded in system, already payroll record हुन्छ रामजीको, कृष्णजीको, कुसुमजीको, अलरेडी अघि हामीले भनेको हो नि त। सो पेरोल तपाईँको इन्क्लुड हुन्छ। अब पैसा डिडक्ट भयो भने, होइन, ब्याङ्क एकाउन्टबाट ए पेरोलमा गएको छ भनेर बुझिन्छ त्यसरी। So receipt from credit customer auto match भइहाल्छ। आउटस्ट्यान्डिङ रिसिभेबल्स, होइन, existing system. So one off unusual purchase, example new laptop. अब नयाँ ल्यापटप हामीले पर्चेस गरेको छौँ, जुन कि तपाईँको पहिले नै सेट गरेर राखेको थिएन कि हरेक वर्ष हामीले ल्यापटप पर्चेस गर्छौँ भनेर, होइन? त्यो त हुँदैन नि त। ल्यापटप त अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष यसमा पर्चेस गरिन्छ। सो त्यही भएर तपाईँको त्यो त सुरुमै राखेको हुँदैन। सो त्यही भएर तपाईँको के भइहाल्छ त? One off unusual purchase, example laptop, होइन? सो यो अनम्याच हुन्छ। सो यो भनेको तपाईँको सस्पेन्स एकाउन्टमा गइहाल्छ, होइन यो। त्यसपछि no pre existing records to match against. त्यसै payment with unexpected discount taken. जस्तै डिस्काउन्ट अलि ह्युज लिइहाल्यो जुन अनएक्सपेक्टेड थियो। सो त्यसको लागि पनि तपाईँको अनम्याच हुन्छ, सस्पेन्स एकाउन्टमा गइहाल्छ। Amount differ from invoice total in suspense. Okay, so त्यो कुरा हो। सो पेटी क्यासको कुरा गरौँ है। Petty cash the imprest system, होइन? पेटी क्यास भनेको small cash kept on premises for minor incidental expenses, milk, postage, taxis, fares, etcetera. Petty cash book records all petty cash payment and receipts. If both the source document and books of prime entry for petty cash always recorded manually even in computerized forms. Okay, petty cash भनेको तपाईँको सानो सानो हुन्छ नि त। सो म्यानुअली हामीले रेकर्ड गरिरहेको हुन्छौँ। सो इम्प्रेस सिस्टम भनेको कस्तो हो भनेपछि, मानौ एक महिनामा हामीले इम्प्रेस सिस्टम भनेको कस्तो भनेपछि पेटी क्यास एक्सपेन्सेस रिलेटेड हुन्छ। मानौ एक महिनामा हामीले 50,000 पेटी क्यासको लागि राखेको छौँ सानोतिनो खर्चको लागि। अब एक महिनामा तपाईँको त्यो 50,000बाट 20,000 खर्च भयो भनेपछि फेरि अर्को महिना स्टार्ट हुँदाखेरि त्यो 20,000 राखिदिने कि 50,000 पुर्याइदिने यसलाई। इम्प्रेस सिस्टम भनेको त्यो हो है। किनकि त्यति खर्च भइसकेको छ, तर अलरेडी हामीसँग 50,000 त हुनु पर्यो पेटी क्यासमा। सो त्यही भएर त्यसरी फेरि टपअप गरिदिन्छौँ के, फेरि रिचार्ज गरिदिन्छौँ पेटी क्यासलाई है। सो त्यो कुरा हो। सो इम्प्रेस सिस्टम भनेको float kept at a fix agreed amount at any time. Cash in tin. Cash in tin भनेको तपाईँसँग अहिले कति छ, cash in tin plus voucher for payment, कतिको भाउचर पेमेन्ट गर्नु दिनुभएको छ। जस्तै क्यास इन टिन तपाईँको 30,000 छ, भाउचर पेमेन्ट भनेको 20 गर्नुभएको छ। सो इम्प्रेस एमाउन्ट भनेको periodically restored in imprest by withdrawing exact amount spend from bank, होइन? जति ब्याङ्कबाट स्पेन्ड भएको छ त्यो फेरि हामीले राखिदिन्छौँ त्यसमा है। So two essential imprest formula भनेको cash in tin plus total vouchers for payment is equal to imprest amount the fix float है। सो अमाउन्ट, होइन, जति छ हामीसँग 30 छ, 20 खर्च भयो भनेपछि 20 फेरि राखिदिने, 50 पुर्याइदिने। ओके, सो त्यो कुरा। त्यसपछि amount on top up bottom के अरे, amount to top up from bank, total payment out minus total receipt into petty cash. Okay, जति पेमेन्ट आउँछ minus total receipt into petty cash गऱ्यो भने तपाईँको, होइन, टोटल कति टपअप गरेको छ फ्रम ब्याङ्क त्यो आइहाल्छ। सो यहाँ हेर्नुहोस् है, पेटी क्यास बुक लेआउट भनेको जस्तै आइक्यानको इक्जाम्पल छ यो। यहाँ हेर्नुहोस् है, जस्तै तपाईँको रिसिप्ट सुरुमा 50 भयो, डेट 1 सेप्टेम्बर थियो, नेरेटिभ भनेको balance BD from opening float भयो, होइन? यो payment, VAT, milk, postage, other यता छ। त्यसपछि मिल्क बिल हामीले कति पेमेन्ट गरेको छौँ? 2, होइन? यो थाउजन्ड्समा छ। सो यो तपाईँको 2,000 भइहाल्यो। मिल्कको लागि 2,000 पेमेन्ट गरेको छौँ। त्यसै पोस्टेज स्टाम्पको लागि 5, यता 5, होइन तपाईँको। त्यसपछि ट्याक्सी फेयर्स भनेको पेमेन्ट 10 गरेको छौँ, के को लागि त? अदर्सको लागि। त्यसपछि फ्लावर्स फर सिक स्टाफ भनेको 12 पेमेन्ट गरेको छौँ, के को लागि त? यो पनि अदर्सको लागि।
ब्यालेन्स सिडी क्यास रिमेनिङ कति छ त? 21 क्यास रिमेनिङ छ, बाँकी तपाईँको गइसक्यो भनेपछि लास्टमा पुर्याउनु कति छ त? 50 पुर्याउनु छ। ओपनिङमा 50 थियो, सो त्यही भएर लास्टमा 50 पुर्याउनु छ। सो त्यही भएर तपाईँको होइन यहाँ हामीले लास्टमा जोडिदिन्छौँ होइन, कति तपाईँको खर्च भएको छ त्यो सबै हामीले जोडिदिन्छौँ। Okay, so check 21 cash plus यो 2 plus 5 plus 10 plus 12, 2 plus 5 plus 10 plus 12 यति खर्च भएको छ नि त। सो यति हामीले जोडिदिन्छौँ, फेरि हामीले 50 पुर्याइदिन्छौँ। सो 29 खर्च भएको थियो, 29 हामीले जोडिदियौँ, सो 50 पुर्याइदियौँ। सो टपअप भनेको 29,000 फेरि हामीले टपअप गरिदिन्छौँ। ओके, त्यति घटिरहेको छ, सो त्यति हामीले फेरि हालिदिन्छौँ। So petty cash column totals must be posted to the general ledgers at period end. Without these expenses understands profit overstates, this is always tested. के भनेको छ? Petty cash column totals must be posted to the general ledger at period end. At the period end मा general ledger मा हामीले पोस्ट गर्नुपर्ने हुन्छ। So without these expenses understated, profit overstated, this is always tested. हैन, बिना यसको तपाईँको एक्सपेन्सेस भनेको त अन्डरस्टेट भइहाल्छ, किनकि यसमा पनि पैसा त खर्च भएको छ नि त, त्यो नदेखायो भने त तपाईँको एक्सपेन्स त कमै हुन्छ। सो त्यही भएर प्रफिट तपाईँको त्यसले गर्दाखेरि बढाइदिन्छ। सो त्यही भएर अपडेट गर्नुपर्ने हुन्छ। ओके, सो त्यो कुरा हो। त्यसपछि पेरोलको स्ट्रक्चर हेरौँ। The payroll full structure. Payroll भनेको compute records of all employees wages, salary, cost, both a source document and a book of prime entry, covers all employees in one document. Okay, payroll भनेको तपाईँको सोर्स डकुमेन्ट पनि भइहाल्यो र तपाईँको both a source document and a book of prime entry भइहाल्यो। So covers all employees in one document, जति पनि इम्प्लोइज छ त्यो सबैलाई हामीले एउटै डकुमेन्टमा कभर गर्छौँ त्यसरी। सो ग्रस पे भनेको कति? अब एउटा कुरा है, तपाईँले के बुझ्नुहोस् भनेपछि स्यालेरीको कुरा आयो भने नि तपाईँको एउटा त नर्मल स्यालेरी हुन्छ, त्यसपछि तपाईँले ओके यहाँ म गराइ नै दिन्छु, फेरि अब तपाईँको कन्फ्युजन होस् है। सो एउटा त ग्रस पे भइहाल्यो। ग्रस पे भनेको what employees agrees to pay before any deduction, employees does not receive this. Gross pay भनेको कहिले पनि इम्प्लोइज रिसिभ गर्दैन, ग्रस पेबाट काटेर गर्छ नि त। तपाईँहरूलाई भन्छ नि त इन ह्यान्ड स्यालेरी के हो। सो इन ह्यान्ड स्यालेरी मानौ तपाईँले 50,000 पाइराख्नु भएको छ भने एक्चुअलमा तपाईँको स्यालेरी भनेको बढी छ, तपाईँले हातमा पो 50,000 पाइराख्नु भएको छ, बाँकी तपाईँको एसएसएममा जान्छ, प्रोभिडेन्ट फन्डमा जान्छ, इन्कम ट्याक्स कटाउँछ। सो त्यो कुराहरू है। So gross pay, what employees agrees to pay before any deduction, employees does not receive this. So less income tax हैन, ग्रस पेबाट इन्कम ट्याक्स घटायो भने इन्कम ट्याक्स भनेको withheld from employees, employees pay directly to IRD on के अरे employee withheld from employees, employer pays directly to IRD on employees behalf. Okay, इम्प्लोइको बिहाफमा तपाईँको इम्प्लोयरले नै पेमेन्ट गरिदिन्छ त्यो कुरा। त्यसपछि लेस इम्प्लोइज एसएसएफ, एसएसएफमा पनि जुन पैसा तपाईँले पठाउनु भएको छ त्यो पनि तपाईँको घटाउनु पर्यो। सो त्यही भएर employee shares of social securities funds withheld and paid to IRD होइन, तपाईँको जति हुन्छ त्यो तपाईँको पहिल्यै राखिहाल्ने, त्यसपछि आइआरडीलाई बुझाइदिने त्यसरी। त्यसपछि इम्प्लोइजको पेन्सन कुनै छ भनेपछि deduction from pay, pay to pension plan, pension प्लानमा हामीले डाइरेक्टली पेमेन्ट गरिदिन्छौँ इम्प्लोइजलाई पेमेन्ट नगरेर। त्यसपछि नेट पे कति भइहाल्छ त? The actual cash deposited into employees bank account है। नेट पे भनेको तपाईँ यदि इम्प्लोइ हुनुहुन्छ तपाईँको एक्चुअलमा ब्याङ्क एकाउन्टमा कति भएको छ त्यही हो नेट पे भनेको। ओके, सो त्यो कुरा हो। त्यसपछि ग्रस पे है, यता तपाईँको बेस कस्ट ग्रस पे भनेको कति, जस्तै यो त इम्प्लोइको कुरा थियो, इम्प्लोइको अहिलेसम्मको खर्च थियो। अब ग्रस पेमा के हुन्छ त? इम्प्लोयरले पनि तपाईँको लागि खर्च गर्छ है। ओके, सो इम्प्लोयरले सर के केमा खर्च गर्छ त? स्यालेरी त दिइरहेको छ, हो स्यालेरी दिइरहेको छ, तर तपाईँको एसएसएममा पनि तपाईँको बिहाफमा पठाउँछ इम्प्लोयरले, प्रोभिडेन्ट फन्डमा पनि पठाउँछ, पेन्सनमा। सो ग्रस पे भनेको प्लस इम्प्लोइज एसएसएफ होइन, तपाईँको extra cost above gross pay employees pays to IRD, so does not come from employers pay. त्यसपछि प्लस इम्प्लोइज पेन्सन पनि extra cost above gross pay employees pays to pension plan directly. Okay, directly तपाईँको इम्प्लोयरले एसएसएममा बुझाइदिन्छ, पेन्सन प्लानमा बुझाइदिन्छ। सो पछि गएर त्यो तपाईँले निकाल्न पाउनुहुन्छ टाइम पुगिसकेपछि, त्यस्तो हो। So four essential payroll formula होइन, तपाईँको पेरोल फर्मुला के हो त? एउटा ग्रस पे, एउटा total payroll, paid to IRD, paid to pension plan. Okay, so त्यो कुरा हो। ग्रस पे भनेको net pay plus income tax plus employees SSF plus employees pension भइहाल्यो। टोटल पेरोल कस्ट भनेको gross pay plus employees SF plus SSF plus employers SSF होइन। यो तपाईँको हेर्नुहोस् है, ग्रस पेमा के के आउँछ? इम्प्लोइको सबै रिलेटेड आउँछ। नेट पे क्यासमा कति आएको छ, इन्कम ट्याक्स आउँछ कति तिरेको छ, इम्प्लोइजको एसएसएफ आउँछ, इम्प्लोइजको तपाईँको पेन्सन आइहाल्छ है।
त्यसपछि total payroll cost. Total payroll cost भनेको यो र यो ग्रस पे त हुँदै नै भयो, यो ग्रस पे भनेको होइन यो बेला। त्यसपछि यसमा के के जोड्ने त? इम्प्लोयर्सको एसएसएफ, इम्प्लोयरले पनि तपाईँको बिहाफमा तिर्छ नि त, तपाईँले पछि फाइदा पाउनुहुन्छ भनेर। सो त्यही भएर यसमा इम्प्लोयरको एसएसएफ जोड्ने र इम्प्लोयरको पेन्सन जोड्ने। अर्को कुरा भनेको पे टु आइआरडी। आइआरडीलाई के के पेमेन्ट गर्छन् त? इन्कम ट्याक्स पेमेन्ट गर्छन्, त्यसपछि तपाईँको इम्प्लोयर्सको एसएसएफ पेमेन्ट गर्छन्, इम्प्लोयर्सको तपाईँको पेन्सन होइन त्यो पेमेन्ट गर्छन्। त्यसपछि paid to pension, employee pension, इम्प्लोइको employer pension, okay, पेन्सनवाला दुवैको पेन्सन पेमेन्ट गर्छौँ, त्यो कुरा। सो फुल पेरोल इक्जाम्पल होइन, यो तपाईँले इक्जाम्पल हेर्नु होला, रमाजी, कृष्णजी, दिपकजी र यो टोटलको होइन। सो त्यसरी हामीले गरेको छौँ। भेरिफिकेसन यहाँ हेर्नुहोस् है, ओके, हेर्नु होला, यो जेनरली केही छैन, म्याथमेटिकल क्यालकुलेसन मात्रै हो कि पढाइदिउँ। Verification net 189 plus 86 plus 34 plus 61 is equal to 181 है। यो भनेको आइआरडीलाई बुझाउँछौँ है। कुन आइआरडीले बुझाउँछौँ त? यो तपाईँको 86 plus 34 plus 61 कुन छ? यो ट्याक्सलाई बुझाउनु पर्ने आइआरडीलाई सबैको होइन। यो 86 भइहाल्यो, यो तपाईँको 34 भइहाल्यो र यो तपाईँको 6 भइहाल्यो, ए सरी 6 होइन, यो 86, 34 र यो तपाईँको इम्प्लोयर एसएसएफ है। यो तपाईँको आइआरडीमा जान्छ, बाँकी तपाईँको पेन्सनको पेन्सनमै जान्छ होइन, र तपाईँको नेट यति छ। सो त्यसरी भइहाल्छ, ओके।